नमस्कार साथीहरूमा, हामी चाहिँ यहाँनिर मार्टमा सामान किन्न आइरहेछौँ। हाम्रो चाहिँ भोलि यो बिरयानी बनाएर खाने प्लानिङ भइरहेछ, त्यही भएर सामान किन्नु आइरहेछौँ। गरिरहेछौँ। अनि चाहिँ यो अदुवा र लसुनको पेस्ट बनाउन आँटिरहेको छु। अनि हाम्रो भाइ चाहिँ यता तयारी गर्दैछ बिरयानीको सामानको लागि, मासुहरू रेडी गर्दैछ। म चाहिँ यहाँनिर लसुनको पेस्ट बनाउँदैछु साथी हो।
आइतबारसम्म खाने हो क्या?
आइतबारसम्म खाने हामी। यहाँ खोर्सानी, हरियो खोर्सानी छ, यहाँ मासु छिलेको। अब बिरयानीको लागि चाहिँ मासु यो छाला हुन्छ, छाला चाहिँ सबै निकाल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। अनि यहाँ भाइले चाहिँ एकदम मेहनत गरिरहेछ।
दाइको मेहनत चाहिँ एकदम सराहनीय।
ल यता हाम्रो भाइले पनि प्याज काटिरहेछ।
पिरो पिरो भयो क्या। मान्छे
ल भाइले चाहिँ
के भन्छ, सेफ मास्टर।
सेम
अब छिटो छिटो है।
किनभने यो मसलाभित्र जाओस् भन्नको लागि,
है यस्तो गरेपछि चाहिँ मसला मजाले जान्छ अनि मिठो हुन्छ।
मसलाभित्र जान्छ। अनि हाम्रो चाहिँ यो विङ्सको पनि यहाँसम्म चाहिँ काट्नुपर्छ, यो काटेर निकाल्नुपर्छ।
ल धन्यवाद है। ल साथी हो, अब बिरयानीको लागि चाहिँ हामीले मसलाहरू चाहिँ रेडी गरिसक्यौँ। यो खोर्सानी भयो, यो पेस्ट भयो, यसमा चाहिँ अदुवा र लसुनको पेस्ट छ, यहाँ खोर्सानीको पेस्ट छ, यो खोर्सानीको पेस्ट अनि यो प्याजको, अनि बाँकीहरू चाहिँ तयार गर्दैछौँ।
ल चिल्ली पेस्ट पहिला सर्वप्रथम चिकन पेस्ट के अरे यो म्यारिनेट गर्नको लागि। अनि त्यसपछि हाम्रो यो जिन्जर गार्लिक पेस्ट, अदुवा लसुनको पेस्ट लगभग यति जस्तो। अनि त्यसपछि हामी अब मसलाहरू लगाउनुपर्छ प्लेन बिरयानीबाट। यो चाहिँ प्लेन बिरयानी भन्छ यसलाई, प्लेन बिरयानी मसला। अब भन्न त भन्छ, अब खुल्न चाहिँ गाह्रो छ है, खुल्दै खुल्दैन त हौ। खुल्यो। यसलाई चाहिँ हल्का बम्बई बिरयानी मसला जस्तो लगाएर, किनभने हामीसँग बिरयानी मसलाहरू धेरै छ क्या, त्यही भएर।
मसला
त्यसपछि चाहिँ एउटा उडाउनुपर्छ सायद, के अरे नेपालमा पाउँछ नि, के भन्छ सुकमेल, त्यो चाहिँ सुकमेल होला सायद, मिल्दैन सुकमेलसँग, सुकमेल के हो। अनि त्यसपछि मिट मसलाहरू, मिट मसला पनि थोरै जस्तो, यति जस्तो। अनि यो चिकन मसला रहेछ हल्का, ओके। अनि अर्को बिरयानी मसला छ हाम्रो यो न्यू टेस्ट सेन्चुरी भन्छ, यो पनि राख्नु थोरै, ओके। बिरयानी मसलामै पनि फरक छ क्या, हेर्नु न अहिले कस्तो छ, अहिलेको चाहिँ फरक छ क्या। अनि जिराको चाहिँ दाना छ, थोरै दानाहरू पनि हाल्नुपर्छ, दाना त अगाडि त्यो मसलामा पनि छ हल्का। अनि अब यो फेरि अर्को खालको मिट मसला छ। अनि अब यसलाई चाहिँ लास्टमा लगाउनुपर्छ यो आजको मेनली यो। अनि करी पाउडर थोरै जस्तो अलिकति खोलेर राख्नु। अनि हाम्रो यता फेरि मिटका मसला भन्छ, यो पनि थोरै लगाइदिउँ, ओके। अब हाम्रो हैदराबादी बिरयानी मसला अघि बम्बई हालेको थिएँ, अहिले हैदराबादी र प्लेन तिनवटा हालेको छ कि एउटा काम चाहिँ। ओके ल भयो। लगाइहाल्यो हामी चाहिँ चामल बोइल गर्न लाग्छौँ बिरयानीको लागि। ओके यस्तो यस्तो हामीलाई अहिले के अरे 1 किलो छ।
A few moments later.